हाम्रो उद्देश्य नेपालीहरूले गरिखान पाउनुपर्छ, गरिखान दिनुहोस् भन्नेको लागि नै हो। हामी कुनै अशान्ति गर्ने होइनौँ, हामी कुनै ब्याङ्कको ब्याज नतिर्ने भन्ने होइनौँ। तर ब्याज 8%मा सुरु गरेको ब्याज 15% पुग्दा पनि हामी व्यापारी मौन बस्नुपर्ने बाध्यताबाट अन्त्य गर्ने भनेका हौँ हामीले। आज 8%को ब्याजलाई 15% पुग्दा कुन नियमले यो 15% पुग्यो? आज यो सामन्त युगको मानव पाराको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामन्त युगको अवशेषको रूपमा रहेको छ। यो कुरो यहाँले एकदम हाइलाइट गरेर भन्नुभयो हुन्छ। यो अवशेष हो, यो सामन्त युगको अवशेष हो। त्यस कारणले म यहाँहरूसँग के भन्छु भने यो सामन्त अवशेषको विरुद्ध हामी यो आज बानेश्वरको यो चाहिँ यो बानेश्वरको यो बानेश्वर चोकमा हामी बोलिरहेको छौँ, उत्रिरहेको छौँ। आज हजारौँ हजार व्यापारीहरू, व्यवसायीहरू आफ्नो व्यवसाय छोडेर यहाँ आउनुभएको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। विभिन्न संस्थाको साथीहरू आफै हामीले नबोलाइकन पनि एकबद्ध गर्नुभएको छ। यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज ब्याङ्कर एसोसिएसनले देश चलाइरहेको छ। केही सीमित व्यक्तिहरूले ब्याङ्कर एसोसिएसन गुमराहमा पारेर सरकारलाई गुमराह पारेर नेपाली सिङ्गो 3 करोड जनतालाई थिचोमिचो गरिरहेछ, शोषण गरिरहेछ, दमन गरिरहेछ। यसको विरुद्ध हामी बुलन्द आवाज उठाउनुपर्छ। यसकारण यति ठुलो चाहिँ अन्याय हुँदा पनि सरकार मौन बसिरहेको छ, सरकार बोल्न चाहेको छैन। हामीले अर्थमन्त्रीजीसँग भेट्यौँ, बाह्र बुँदे यो चाहिँ 12 बुँदे हामीले चाहिँ यो चाहिँ बैंक वित्तीय संस्थाका चाहिँ सुधार गर्ने कुरा गऱ्यौँ, तर उहाँले आजसम्म हामीलाई बोलाउनु भएको छैन, भन्नुभएको छैन। उहाँले यो कुरो थाहा छ सरकारलाई कहाँ के भएछ भन्ने कुरा। आज हजारौँ हजार व्यवसायीहरू उठ्दाखेरि यो सरकारलाई थाहा हुन्न, सरकार अन्ध हो, अन्ध छैन। त्यसले गर्दा यहाँहरूसँग के भन्न चाहन्छु भने सरकारले यो कुरो छिटो सुनोस्, छिटो बुझोस् र हाम्रा माग सम्बोधन गरोस्। आज खाडी मुलुकमा लाखौँ लाख, पचासौँ लाख मान्छेहरू गएर दिनको सातौँ लास आउँदाखेरि सरकारले आँखा चिम्लेर रेमडेस खाएर बसिरहेको छ, रेमडेस खाएर बसिरहेको छ। यसले गर्दाखेरि यहाँसँग के भन्छ भने आज सरकारले हाम्रो मागहरू तुरन्त बुझोस् र हामीले नेपाली जनतालाई, नेपाली व्यवसायहरूलाई, नेपाली जनतालाई चाहिँ अब चाहिँ यो बाहिर जानबाट वञ्चित गरोस् र बाहिर जानबाट रोकोस्, यहाँ व्यापार मैत्री, उद्योग मैत्री र नियम कानुन ल्याओस् भन्ने खातिर हामी आइरहेछौँ।
हामीले ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्दैनौँ भन्ने आज आवाज होइन। त्यसकारणले आज विभिन्न क्षेत्रका सबै उद्योगी, व्यवसाय, यातायात, ढुवानी सबै क्षेत्रका मानिसहरू यहाँ उपस्थित भएर राज्यलाई लिखित मौखिक पटक पटक ध्यान आकर्षण पनि गराएको छ। अस्ति पनि एकपटक माइतीघर मण्डलाबाट हामीले ध्यान आकर्षण गरायौँ कि सरकार भनेको सबैको अर्थतन्त्रको, सबै उद्योग व्यवसायहरूको अभिभावक हो। अभिभावकले तलबाट सडकबाट के कुरा आइरहेको छ, के आवाज आइरहेको छ, त्यो विषयमा बोलाएर छलफल गरेर कमसेकम ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने कन्सिडर गरिदियोस् भन्ने आवाज नै हो।
भनेपछि ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको मनपरी जगजगी छ भन्ने तपाईँको तर्क हो?
हो, एकरूपता छैन।
सरकारले नियमन किन गर्न सकेन त्यसो भए?
हो, त्यहीमा दुःख, त्यही कुरा ब्याङ्क मैले भने नि, ब्याङ्कको फेरि पनि भन्छु, ब्याङ्कको ऋण लिएर नतिर्ने भन्ने सवालै छैन। तर के भन्छ भने सहजीकरण गरिदिनु पर्यो र ब्याङ्कको एकरूपता छैन, फाइनेन्सहरूको एकरूपता छैन। एउटाले 18% ब्याज लिइरहेछ, एउटाले 11% ब्याज लिइरहेछ, एउटाले 15-20% ल्याएको छ, कसैले 10% लिन्छ। त्यस कारणले यसलाई पनि एकरूपता हुनुपर्छ, ब्याङ्किङ एकरूपता हुनुपर्छ। र केही ब्याङ्कहरू, मुठीभर केही ब्याङ्कहरूको अलिकति सेन्टिगेट छ होइन, नीति निर्माण तहमा पनि उहाँहरूकै पहुँच हुन्छ। त्यस कारणले हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अहिलेको अर्थमन्त्री विष्णु पौडेल, पहिला पनि कोभिडको समयमा उहाँ नै हुनुहुन्थ्यो मन्त्री, माननीय अर्थमन्त्री सौभाग्यले अहिले पनि मन्त्रालय परेको छ। र अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर ज्यूलाई पनि हामीले के भन्यो भने यो अहिले उद्योगिक व्यवसाय निजी क्षेत्रले जुन ब्याङ्कको अवस्थाबाट सबै ब्ल्याक लिस्टमा निस्किन लागेको छ, सबैको ब्ल्याक लिस्टमा निस्किन लागेको छ होइन। त्यस कारणले यसलाई कमसेकम अलिकति निजी क्षेत्रका ब्याङ्कले कोही फाइदामा छन् त निजी क्षेत्रका ब्याङ्क फाइदामा छन् क्या।